सहकारी प्रकरणमा संसदीय छानबिन समितिले रवि लामिछानेसहित विभिन्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेपछि अब कस्तो कारबाही होला र के होला भन्ने आम कौतूहलता सुरु भएको छ। रवि लामिछानेसहित रासोपाका नेताहरूले कारबाही सिफारिसलाई क्लिनचिट भनिरहेका छन् भने छानबिन समितिका सभापति सूर्य थापाले क्लिनचिट नदिएको दावी गरेका छन्। आजको प्रेस डटकमसँगको भिडियो संवादमा समिति सभापति सूर्य थापाले प्रष्टसँग कारबाहीको सिफारिस लेखिएको अवस्थामा रवि लामिछानेले आफूलाई सफाई पाए भन्दै हिँड्न नमिल्ने बताएका छन्। समिति सभापति सूर्य थापाको भनाइ छ, हामीले कारबाहीको सिफारिस गरेका हौँ, अब के कस्तो कारबाही भन्ने कुरा सरकारको भयो, तर सहकारी प्रकरणमा रवि लामिछानेलाई सफाई भने दिएका छैनौँ। रवि लामिछानेले सहकारीबाट गोर्खा मिडियामा आएको करोड करोडको चेक काटेको भन्दै सभापति थापाले क्लिनचिट भन्ने शब्द प्रतिवेदनमा कहीँ कतै उल्लेख नगरेको बताएका छन्। कारबाहीको सिफारिस आफू नेतृत्वको समितिले गरेको बताउँदै समिति सभापति थापाले तथ्य र प्रमाणका आधारमा आफूहरूले प्रतिवेदन लेखेकाले कोही दुविधामा पर्न आवश्यक नभएको प्रतिक्रिया दिएका छन्। तत्कालीन अवस्थामा रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा अधिकांश रकम सहकारीबाट आएको देखिएको उल्लेख गर्दै थापाले सहकारीको रकमको जिम्मा लिन्न भन्न नमिल्ने बताएका छन्। सूर्य थापाको भनाई अनुसार रवि लामिछाने सहकारी रकम हिनामिना प्रकरणमा दोषी देखिएका छन्। सहकारीबाट आएको करोडौं रकम उनकै हस्ताक्षरमा चेक काटिएर खर्च भएको र लामिछाने गोर्खा मिडिया प्रालीको कर्मचारी नभई सञ्चालक रहेका कारण उनले जिम्मेवारीबाट उम्किन नमिल्ने थापाको तर्क छ। रवि लामिछानेको नाम नै किटेर संसदीय छानबिन समितिले सिफारिस गरे पनि यता रवि लामिछाने र रासोपाका नेता कार्यकर्ताहरूले भने सहकारी प्रकरणमा रवि लामिछाने निर्दोष देखिएको दावी गरेका छन्। रवि लामिछाने दोषी या निर्दोष भन्ने विषयले सामाजिक सञ्जाल संसदीय छानबिन समितिको प्रतिवेदनपछि पनि तातिएका बेला सरकारका कुनै पनि अधिकारीले यसबारे ठोस कुरा भने सार्वजनिक गरेका छैनन्। उतिबेला सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै निरन्तर संसद अवरोध गर्ने काङ्ग्रेस सांसद रमेश लेखक अहिले गृहमन्त्री छन्। गृहमन्त्री रहेका लेखकले यसबारे केही बोलेका छैनन्। संसदीय छानबिन समितिले कारबाहीका लागि सिफारिस गरिसकेको अवस्थामा राजनैतिक सौदाबाजीका कारण उनलाई उन्मुक्ति दिइने हो कि भन्ने आशंका एकाथरीमा छ भने अर्काथरीमा रवि लामिछानेलाई सहकारी प्रकरणमा संसदीय छानबिन समितिले दोषी नै ठहर गरेको नभई गोर्खा मिडिया प्रालीमा रहेको पैसाका विषयमा चाहिँ प्रश्न उठाएको बताएका छन्। त्यसैले पनि रवि लामिछानेमाथि कारबाही भन्ने कुरै नआउने उनीहरूको तर्क छ। यता सहकारी प्रकरणलाई लिएर रवि लामिछानेमाथि कारबाही या क्लिनचिट भन्ने विषयले सामाजिक सञ्जाल तातिँदै गएका बेला प्रहरीले सरकारको निर्देशन कुरेर बसेको बुझिएको छ। सहकारी छानबिन सम्बन्धी संसदीय छानबिन समितिले प्रष्ट रूपमा कारबाहीका लागि सिफारिस गरिसकेको अवस्थामा कुनै पनि बेला कारबाहीको प्रक्रिया अघि बढाउनु पर्छ भन्ने कुरामा प्रहरी नेतृत्व सचेत रहेको भन्दै एक प्रहरी उच्च अधिकारीले आजको प्रेस डटकमसँग भने रवि लामिछानेमाथि अहिलेकै अवस्थामा प्रहरीले माथिको निर्देशन नभई एक्सन लिन भने सक्दैन, तर माथिको निर्देशन भएको अवस्थामा प्रहरीले लामिछानेमाथि एक्सन लिनेछ। ती प्रहरी अधिकारीका अनुसार रवि लामिछानेको विषयले राजनीतिक रूप समेत लिएका कारण पनि यो विषयमा प्रहरीले माथिको निर्देशन कुरिरहेको हो। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणबाट फर्किएपछि लामिछानेमाथि एक्सन लिने सरकारको तयारी छ। छानबिन समितिको प्रतिवेदन आए लगत्तै एक्सन लिँदा यसले राजनीतिक वृत्तमा फरक प्रकारको तरङ्ग ल्याउन सक्ने भएकाले केही दिन कुर्ने सरकारको सोच देखिन्छ। गर्नुभयो।
हामीले कसैलाई क्लिन चिट, सफाई, संलग्नता नरहेको भन्ने भाषा कसैको हकमा प्रयोग गरेका छैनौँ। किटान गर्नेको नाम किटान गरेका छौँ। सफाई, क्लिन चिट भन्ने भाषा, पदावली, वाक्य, संरचना, परिच्छेद केही पनि कुनै खण्डमा कहीँ कतै छैन।
भनेपछि यसरी बुझ्दा भयो कि तपाईँहरूले जो रवि लामिछाने सहितलाई कारबाहीको सिफारिस गर्नुभएको छ, कारबाहीको सिफारिस उहाँको त्यो सहकारी रकम अपचलनमा संलग्नता नदेखिएको भए त्यसरी नाम नै किटान गर्नुहुन्न थियो होला, हैन? उहाँको संलग्नता देखियो, त्यो भएर तपाईँहरूले कारबाहीका लागि सिफारिस गर्नुभयो, यसरी बुझ्दा हुन्छ?
यसलाई यसरी बुझ्नुहोस्, गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम आयो 10 करोड आम्दानीको रकम छ, बाँकी 65 करोडभन्दा बढी गोर्खा मिडिया नेटवर्कै सिस्टममा सफ्टवेयरमा, अडिट रिपोर्टमा, लङ फर्म अडिट रिपोर्टमा रहेको तथ्यका आधारमा सहकारी बाहेक अन्यत्रबाट आएको छैन।
त्यस आधारमा रवि लामिछाने पनि दोषी हो भन्ने ठम्म्याइ।
सुन्नुहोस्, त्यसपछि त्यसको खर्च गर्ने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने त्यसको खर्च गर्ने कुरामा जीबी राईका पनि कतिपय चेक छन्। छविलाल बन्जाडेको खाता सञ्चालनमा केवाइसीमा चाहिँ नाम नो your customer भनेको छ नि ब्याङ्कले, त्यो फर्ममा उहाँको पनि फोटो देखिन्छ केवाइसीमा।
केवाइसी फर्म हजुर भन्छ
रवि लामिछाने र जीबी राईको पनि छ। त्यसमा 1 among 3 भनेर चाहिँ स्पष्ट खाता सञ्चालन गर्नेमा उल्लेख छ। हामीले केही नमुना चेकहरू हेऱ्यौँ, त्यो चेकमा एक्लै हस्ताक्षर गरेर रवि लामिछानेको हस्ताक्षरमा चेकमा चेक इस्यु भएर केही हजार होइन, केही लाख होइन, धेरै करोड रुपैयाँ झिकिएको छ, खर्च भएको छ। पैसा के हो त्यो? सहकारीको। कहाँबाट आएको हो?
विभिन्न सहकारीहरूबाट।
पाँचवटा सहकारी, सानो पाइला, सहारा, सुप्रिम, सूर्यदर्शन र स्वर्णलक्ष्मी।
तर त्यो सहकारीको रकम ल्याउनमा भित्र्याउनमा मेरो भूमिका थिएन, होइन छैन भन्नुभयो उहाँले, भनिरहनु भएको छ। त्यही रहेछ र चाहिँ उहाँको भूमिका ल्याउनका लागि चाहिँ हजुर
कानुन गैरकानुनी रकम खर्च गर्ने कुरामा संलग्न हुने कुरा, अवैध स्रोतको रकम, कानुनले वर्जित गरेको रकम, खर्च गर्न पाइन्न भनेको रकम, रकम पठाउन पाइन्न भनेको रकम खर्च गर्ने कुरामा संलग्नता कस कसको म केही व्याख्या गर्दिनँ, कुरा प्रतिवेदनमा छर्लङ्ग छ।
अब त्यो रकम सहकारीबाट आयो कि कहाँबाट आयो त्यो थाहा हुने कुरा होइन, म त त्यहाँ म त्यो भूमिकामा थिइनँ ल्याउने भनेर भन्नुभयो उहाँले।
हिजो त्यो हो, सुन्नु न, हिजोको कुरा हो त्यो।
हजुर।
हामीले छानबिन गर्नुभन्दा अगाडि सहकारीबाट आयो कि विदेशबाट आयो कि हर्बोबाट आयो कि नेचर नेस्टबाट आयो कि नेचर हबबाट आयो कि जीबी ग्रुप अफ इन्भेस्टमेन्टबाट आयो कि अथवा छविलाल जोशीको घरबाट आयो कि रविजीको घरबाट आयो कि जीबी राईको परिवारबाट आयो कि ससुरालीबाट आयो कि, यो हिजोको कुरा हो। आजको तथ्य के हो भने सहकारीको पैसा पाँचवटा सहकारीबाट बकाइदा कति जीबी राई थ्रु, कति सिधै गोर्खा मिडिया नेटवर्कमा, मैले अघि भनेका पाँचवटा सहकारीको पैसा सिधै गोर्खा मिडिया नेटवर्कमा आएको छ। गोर्खा मिडिया नेटवर्कको नामको खातामा रविजी केवाइसी भरेको, उहाँले चेक इस्यु गरेको, भुक्तानीका निम्ति हस्ताक्षर गरेको, उहाँको हस्ताक्षरमा जारी भएको चेकमा त्यो पैसा खर्च भएको छ र त्यो सहकारीबाट आएको पैसा हो। त्यो ब्याङ्क स्टेटमेन्टले, मैले भनेको छैन, गोर्खा मिडिया नेटवर्कको स्टेटमेन्टमा, ब्याङ्क स्टेटमेन्टमा छ।
अनि जस्तो उहाँहरूको जो राजसभाका सांसद र अन्य केहीको तर्क चाहिँ कस्तो सुनियो भनेदेखि रकम ल्याउनमा उहाँको भूमिका होइन, उहाँ रकम ल्याउनमा भूमिका नभइसकेपछि उहाँलाई कारबाहीको सिफारिस चाहिँ किन गर्यो समितिले भनेर यस्तो प्रकारको प्रश्न सोधिरहनु भएको छ।
किन
र सँगसँगै एकैछिन सँगसँगै कतिपय राजसभाका सांसदहरूसँग हामीले कुराकानी गरेका थियौँ, उहाँहरूको तर्क के छ भनेदेखि रवि लामिछानेले रकम ल्याएको होइन, उहाँले खर्च गरेको, चेक काटेको एमडीका रूपमा भने त्यो रकम प्रयोग गरेकै आधारमा कारबाहीको सिफारिस गर्ने हो भने त त्यो गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा काम गरेका कर्मचारीहरूलाई पनि त कारबाहीको सिफारिस गर्नु पर्थ्यो भनेर यस्तो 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 तवरको तर्क गर्नुभएको छ, के भन्ने?
कर्मचारी र उहाँ फरक, कर्मचारी र उहाँ फरक हो नि। हामीले कोही कर्मचारीलाई हामीले सोधपुछ त विपिन कुमार आचार्यलाई पनि गरेका थियौँ नि, त्यहाँको क्रिएटिभ डाइरेक्टरलाई, उहाँलाई कारवाहीको सिफारिस किन गरेनौँ? उहाँ कर्मचारी हो। उहाँको नो बडी प्रोडक्सन, उहाँको श्रीमती अध्यक्ष र उहाँ सञ्चालक रहेकोमा करोडौँ रुपियाँ गएको छ, सहकारीको पैसा गएको छ, सूर्यदर्शनको सुप्रिमको पैसा गएको देखिया छ। हामीले उहाँलाई किन कारवाही गर्न सिफारिस गरेनौँ?
उहाँ कर्मचारी हुनुभयो होइन?
उहाँ कर्मचारी हो, मालिक होइन। रविजी 15% सेयरको मालिक हो, छविलाल जोशी 35% सेयरको मालिक हो नछोड्दासम्म। रविजी 2077 साल फागुन 1 गतेदेखि असार 79 साल असार 2 गतेसम्म 15% सेयरको मालिक हो, सञ्चालक हो, सेयर होल्डर हो, प्रबन्ध निर्देशक हो।
त्यहाँ आउने रकमको प्रबन्ध गर्ने चाहिँ काम प्रबन्ध निर्देशकले गर्ने हो। जीबी राई कार्यकारी अध्यक्ष हो, म चाहिँ त्यहाँको प्रबन्ध निर्देशक हुँ, पैसाको प्रबन्ध गर्नेमा जीबी राईको भूमिका थियो भनेर सोधपुछमा हामीलाई त्यो भन्नुभयो। तर तथ्यले त्यो बताएन। तथ्यले के भयो भने खर्च गर्ने कुरामा उहाँलाई एकल अधिकार पनि दिइएको रहेछ।
उहाँले बोलेको र तपाईँहरूसँग प्राप्त भएको तथ्यमा फरक देखियो होइन?
तथ्यले त्यो कुरा फरक देखियो। र प्रतिवेदन आइसकेपछि मैले सफाइ पाएँ भन्नुभयो नि, क्लिन चिट भन्नुभयो नि, त्यो प्रतिवेदनमा नभएको कुरा भन्नुभयो उहाँले। किन त्यसो भन्नुभयो? रातभरि नसुत्ने हामी अनि चाहिँ उज्यालोमा निद्रा लाग्ने उहाँलाई त भएन होला।
होइन, शिशिर खनालले पनि त्यही भन्नुभयो कि तपाईँहरू त्यो रातभरि काम गर्नुभयो, त्यो अनिदोमा के के भयो के के भन्ने त होइन होला नि, होइन?
शिशिर खनालजीलाई होइन, हाम्रो त होइन, हामी त फेरि राति भएको सहमतिको कन्टेन्टलाई हामीले उहाँले सही गर्नुभन्दा अगाडि पनि पढेर सुनाएका छौँ।
त्यस्तो त फेरि
रातिको सहमति यो हो, त्यसलाई फेयर गरेको फाइनल डकुमेन्ट र राति चाहिँ करेक्सन गरेको आएको सुझावलाई फाइनल्ली प्रयोग गरेको पदावली। उहाँले के टिप्नु भएको थियो आफ्नो
डायरीमा जेमा टिप्नुभयो।
डायरीमा, आफ्नो उसमा, त्यो उहाँको कुरा हो। समिति सहमत भएको विषय फेरि पनि सुनाएर त्यसमा हुबहु एक शब्द यताउता नगरी उहाँले चाहिँ प्रतिवेदन प्रतिनिधि सभामा लैजानका निम्ति हस्ताक्षर गरेर हामीले लगेका हौँ। यसमा धेरै चिलबिल गर्नु आवश्यक छैन।
अब तपाईँहरूले कारबाहीको सिफारिस गरिसक्नु भएको छ होइन? जस्तो यहाँहरूले त धेरै मिहिन ढङ्गले हेर्नुभयो नि त। अब यो सबै हेर्दै गर्दाखेरि नि कस्ता कानुनहरू आकर्षित हुन सक्छन् रवि लामिछानेकै विषयमा भनौँ न?
अब यस विषयमा अहिले म धेरै कुरा गर्दिनँ, अब तपाईँसँग मेरो धेरै समय पनि छैन।
हजुर,
हामीले प्रतिनिधि सभामा रिपोर्ट पेस गऱ्यौँ, प्रतिनिधि सभाले त्यसलाई ओन गर्यो, स्वामित्वमा लियो र सरकारलाई कार्यान्वयनका निम्ति पठाउन सभामुखज्यूले बैठक मार्फत रुलिङ गर्नुभयो, निर्णय सुनाउनु भयो। त्यो चाहिँ संसदको सम्पत्ति भयो, त्यो संसद मार्फत आम जनताको सम्पत्ति भयो। अनि सभामुखज्यूको निर्णय र रुलिङपछि त्यो अब के गर्ने भन्ने सरकारको विषय हो। हामीले प्रचलित कानुन बमोजिम भनेका छौँ, स्पेसिफिक कानुन तोकेका छैनौँ। प्रचलित कानुनमा के के आइपर्छन् त्यो चाहिँ सरकारसँग त कानुन क्षेत्रको व्यापक इन्स्टिट्युसनल मेमोरी छ, महान्यायाधिवक्ता हुनुहुन्छ, कानुन जान्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ प्रतिवेदन।
यति समयमै यस्तो कारबाही भन्ने चाहिँ नहोला होइन? त्यो चाहिँ अब जस्तो सरकारको जिम्मा भयो, तपाईँहरूको काम सकियो, सरकारलाई जिम्मा दिनुभयो।
अब त्यो चाहिँ सरकारको विषय हो। अब त्यो सरकार, अब हाम्रो काम सकियो, अब सरकारको विषय।
अनि अर्को चाहिँ जस्तो यी यस्ता जो छानबिन समितिहरू जो बन्छन्, बनिसकेपछि प्रतिवेदन पनि बुझाइन्छ, तर त्यसको कार्यान्वयन चाहिँ हुँदैन भनेर केहीले अहिले पनि आशंका व्यक्त गरिरहेछन्। तपाईँमा त्यो आशंका छ कि छैन? हुन त तपाईँहरूले प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभयो होइन,
हामीले चाहिँ गभर्नरसँग कुरा गऱ्यौँ, अर्थ सचिवसँग, राजस्व सचिवसँग, पूर्व अर्थमन्त्रीहरूसँग, त्यसपछि हामीले चाहिँ सहकारी मन्त्रीसँग, कानुन मन्त्रीसँग, के अरे सङ्घीय मामला सामान्य प्रशासन मन्त्रीसँग, कानुन मन्त्रीसँग होइन, त्यसपछि गृह मन्त्रीसँग दुई पटक, गभर्नरसँग दुई पटक, अर्थ उप प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग, यसरी हामीले चाहिँ परामर्श गरेर, सुझाव लिएर, कमिटमेन्ट लिएर, प्रतिबद्धता लिएर अन्तिममा सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले बैठकमै उहाँलाई आमन्त्रित गरेर उहाँका सुझाव, अपेक्षा र प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले समितिमा आएर प्रतिबद्धता व्यक्त गर्नुभएको मन्तव्य हामीले प्रतिवेदनमै अनुसूचीमा राखिदिएका छौँ।
प्रतिबद्धता व्यक्त गर्नुभयो। भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, प्रतिवेदन कार्यान्वयन हुन्छ भन्नेमा?
सामान्य प्रधानमन्त्रीज्यू उहाँले चाहिँ बैठकमै भन्नुभएको छ, तपाईँहरूको प्रतिवेदन हामीले पर्खिरहेछौँ भन्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले। यो राष्ट्रिय विकराल राष्ट्रिय समस्याका रूपमा सहकारी समस्या छ, सङ्कट छ, बचत रकम अपचलन दुरुपयोग छ, यो सबै चिज मैले भन्दा बढी बुझ्नु भएको छ उहाँले भन्ने हाम्रो विश्वास छ, समितिको त्यो विश्वास छ। हामीले प्रधानमन्त्रीज्यूलाई बैठकमा आमन्त्रित गरेर प्रतिबद्धता सुन्न चाहिँ त्यही कारणले पनि जरुरी ठानेका थियौँ, यो कार्यान्वयनसँग सम्बन्धित विषय छ भनेर। त्यसो भएर म चाहिँ ढुक्क छु, विश्वस्त छु। मलाई लाग्छ यो प्रतिवेदन कार्यान्वयन गरिसकेपछि यसको दायरामा रहेका व्यक्तिहरूलाई, कानुनको दायरामा रहेका व्यक्तिहरूलाई कानुन बमोजिम जिम्मेवार ठहराएपछि, नाम किटान गरेका व्यक्तिहरूलाई जे जिम्मेवारी हो त्यसका निम्ति जिम्मेवार ठहराएपछि सहकारी समस्या समाधान हुने, लयमा फर्किने, सङ्कट समाधान हुने, बचत दुरुपयोग रोकिने, नयाँ संरचनाहरू बन्ने, प्रधानमन्त्रीज्यूले चाहिँ सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन्छ भनेर त्यहीँ बोल्नु भएको छ। त्यो भयो भने भविष्यमा सहकारीको रकममा आज 1 रुपियाँ पनि सुरक्षणको प्रबन्ध छैन। ब्याङ्क वित्तीय संस्थामा 5 लाखसम्मको चाहिँ सुरक्षणको बिमाको कोष मार्फत त्यसको प्रत्याभूतिको ग्यारेन्टीको व्यवस्था छ। सहकारीमा 1 रुपियाँको पनि सुरक्षण छैन। कम्तीमा चाहिँ 3 लाख सुरक्षणको प्रबन्ध हुनेछ त्यो कोष स्थापना भएपछि।